यो 84को चुनावभन्दा पहिले नै यिनीहरू बढारिने दिन आउँछ। यसको विकल्पमा एउटा देखिया राजा छन्। अब राजै आउनको लागि पनि मलाई के लाग्छ भने सडक धेरै नै तात्नुपर्छ। यो यतिको 25-30 हजार मास कहिले कहिले निक्लेका मासले सत्ता परिवर्तन त्यो भने मैले भने अब यी नेताहरूले सुधार गरेनन्, कुबुद्धि आयो अनि जनता सडकमा मानिस आए, सडक आयो, तातिपछि सेना अगाडि आउनुपर्ने हुन्छ अनि सेनाले नै करप झ्याप पारेर अब नयाँ सिस्टममा जानेको निम्ति एउटा वातावरण बनाउनुपर्छ। अब सिभिलियन सरकार राख्छ कि मलाई धेरै लाग्छ यहाँको नेपाली सेना केही जर्ने लाएर प्रधानमन्त्री बन्लान् जस्तो त मलाई लाग्दैन। सिभिलियन सरकार बनाएर सिभिलियन सरकारलाई टिकाउने टाइपले अहिलेको देशको करप्सनलाई चाहिँ टिप्ने र आम सुधारमा जाने बाटोको निम्ति सेनाको ब्याक रहन सक्छ। त्यसलाई अर्को भाषामा सेनाकै कु भन्नुहोस् अथवा सेनाले देश बचाउने काम गर्यो भन्नुहोस्, दुइटै काम मध्येमा त्यसको नाम त मिठो नाम त सेनाले देश बचाउने काम गर्न सक्छ। अहिले पनि मलाई लाग्छ सत्तासीनहरूले सबैलाई समेट्ने कुरो गर्ने, संविधान सुधारका कुराहरू गर्ने, त्यसो गर्दा राजालाई पनि चाहिँ यो ठाउँमा ल्याउनुपर्छ भन्ने सद्बुद्धि आए अझ राम्रो हुने कुरो गर्छ। एउटा नेताहरूलाई आफू सुध्र, संविधान सुधार, विकृतिलाई बढाऊ अनि राम्रा मान्छेहरूको नेतृत्वमा देशलाई बुझाऊ र जो गनाएका छौ तिम्रो शासन छोड भनेर म तपाईँहरूसँग आग्रह गर्छु। यदि यो सिस्टमलाई अथवा अहिलेको परिवेशलाई अगाडि लाने हो भने अब त्यो काम गरेर होइन प्रतिकारतिर जानुभयो भने तपाईँहरूको चाहिँ आयु छोटिन्छ, सडक तात्छ। अब सडक तातिसकेपछि सडकले के निर्णय ल्याउँछ? सडक तातिसकेपछि राजै आउन सक्ने सम्भावना पनि बढ्छ।
जे पनि हुनसक्छ।
म चाहिँ राजै आएपछिको त्यो परिवेशलाई कसरी धान्ने हो त्यो पनि राजा आएपछि राजा पक्षले सोच्नुपर्ने विषय हुनसक्छ। जनताको आक्रोशभन्दा पनि सत्ताको मोह भन्ने कुरो धेरै देखियो क्या।
ए
म चाहिँ सत्तामा बस्ने पार्टीहरू पनि सत्ताकै लागि बसेका छन्, अनि विपक्षीहरू पनि कोही राजा हुने, कोही मन्त्री हुने, कोही प्रधानमन्त्री हुने, यो आशाका साथ उनीहरू अगाडि गएका छन्।
ओ
आम सुधारमा जाने कुरो जस्तो राजावादीहरूले पनि लो राजाको शासन आयो भने के गर्छौँ त भन्दैन नि।
हो,
राजाको शासन आएपछि हामी जस्तो हिजो बहुदल आएपछि बहुदलले अब दलीय व्यवस्था लिएर आउँछ, दलीय कार्यक्रम बनाउँछ भन्ने कुरा जस्तै राजा आयो भने के गर्छौँ त उनीहरूको कुनै योजना छैन। नेताहरूमा चाहिँ अब त्यो कुरो सुन्नुभन्दा पनि नेताहरू पनि आफ्नै राज्य कायम गर्ने र भ्रष्टाचारै चलाउने कुरो उनीहरू गर्छन्।
मन्त्री भाग लाउन थाले।
म चाहिँ अब यो त्यो भएर मलाई के लाग्छ भने यो आन्दोलन आम देशको राजनीतिक विकृतिलाई उल्टाउने र स्वीकृति ल्याउने भन्दा पनि पदीय आन्दोलनमा आयो क्या। धर्म निरपेक्षता हटाउँछौँ, हिन्दू धर्मलाई लिएर आउँछौँ, त्यो त भावनाको कुरो भयो।
हो
अब गणतन्त्र हटाउँछौँ, ठिक छ, गणतन्त्र हटाएर के चाहिँ ल्याउँछौँ त?
हो
म चाहिँ स्थानीयता ल्याउँछौँ, के ल्याउँछौँ? देशको विकृति बढार्नको निम्ति आन्दोलन उठ्यो भने सायद मलाई लाग्छ यी सबै पुराना बढारिन्छन् कि नेता पनि बढारिने, राजा पनि चाहिँ पुराना राजा नआउने त्यो ठाउँ हुन्छ सक्छ।
ए
किन मान्छे वाक्क के भएको छ भने सबै टेस्टेड छन् कि, नेता पनि टेस्टेड, राजा पनि टेस्टेड, सबै टेस्टेड भएको ठाउँमा अनि कसैको पनि आकाङ्क्षा ऊ चाहिँ आयो भने होनार हुन्छ।
हो हो
जस्तो हिजो एकताका बाबुरामप्रति मान्छेको आकर्षण थियो, त्यो आकर्षण एकैचोटि 100बाट झरेर अहिले जिरोमा पुग्यो, त्यो टिकेन।
हो, एकैछिनमा गनायो भने पनि।
उहाँ चाहिँ त्यसपछि एकचोटि ओलीको आकाङ्क्षा निकै राम्रो देखिन्थ्यो प्रगति, अनि I love you भनेर त्यो ओली बा भन्ने जुन थियो त्यो स्वासुट्टै हरायो।
हो, ओली बा I love you सुद्धा भन्थे।
अब फलानु चोर मान्छे थालेपछि लाती हान्न थाले मान्छे।
अहिले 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 लात्ती हान्दै हिँड्छन् कार्यकर्ता, हेर्नुहोस् त।
अब यसरी जुन अस्थिरता थियो, अनि अब हिजै राजाले शासन लिएको बेलामा अब शासन यो समस्या हल गर्छन् भन्ने नाउँमा मान्छे अलिकति उत्साहित त थिए नि। अब पछि वार्ता गरेर हल गर्ने भन्दा पनि राजा शासनै बलियो बनाउने जाने भए, अब विदेशीको चलखेल बलियो भयो, राजाभन्दा विदेशी बलिया भए, हटाइदिए। टीमा भन्दा पहिले राजा वार्तामा गएको भए सायद यो गणतन्त्र यस्तो रूपमा आउन सक्दैन थियो र गणतन्त्रै नआउन पनि सक्थ्यो। वातावरण बनेको त के हो भने सत्तासीनहरूकै कमीले हो। अब त्यो सत्तासीनको कमीले हिजो त्यस्तो भयो, सत्तासीनकै कमीले मा चाहिँ सत्ता छोड्नुपर्ने स्थिति आयो भने अहिले पनि के म के देख्छु भने अब यो 18 वर्ष उसले सुधारका काम गरेनन्, अनि जनता बिच्क्याउने काम र जनतालाई वितृष्णा हुने काम नै अगाडि बढे। त्यो वितृष्णाको परिणाम अब राजाप्रतिको मास अलिकति आकर्षित हुन थाल्यो। 60मा फेरि सडकले निर्णय गर्यो, चाहिँ गणतन्त्र राजतन्त्र भाग्यो, गणतन्त्र आयो। अब फेरि सडकले निर्णय गर्यो भने अब चाहिँ यो सिस्टम भाग्नुपर्ने र अर्को सिस्टम आउनुपर्ने हुन्छ।
त यो सिस्टमबाट अर्को सिस्टममा आउँदाखेरि सायद राजतन्त्रै फर्किन नाममा उनीहरूले आफूलाई सुधार्न कोसिस गरेनन् भने ढिलो छिटो देशमा फेरि सडकले निर्णय गर्छ। त्यो सडकले निर्णय गर्दा यी नेताहरूको पक्षमा गर्दैन।
हजुर, समसामयिक विषयमा छलफल तथा विश्लेषण गर्नको लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ वामपन्थी नेता राधाकृष्ण मैनालीज्यू। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद, धन्यवाद। यहाँसँग यहाँको टिभीमा फेरि छलफल गर्न पाइयो, त्यसको निम्ति तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।
आराम हुनुहुन्छ?
आराम छु।
हजुर, राजाको सम्बोधनपछि हौसिएका राजावादीहरू पोखराबाट लामो बसाइपछि काठमाडौँ फिर्ती सवारी भएका राजा ज्ञानेन्द्रको जुन स्वागतमा जनताहरू सामेल भएको देखेर अहिले के भन्न थालिएको छ भनेदेखि यो गणतन्त्र धरापमा पर्यो, अब चाहिँ गणतन्त्रको मिति पुग्यो भनेर विश्लेषण गर्न थालिएको छ। यो घटनालाई हजुरले कसरी हेर्नु भएको छ?
यो मलाई लाग्छ अब धेरैले राजाको पराक्रम अनि राजाको प्रभाव बढेको भन्ने किसिमले मूल्याङ्कन गर्ने राप्रपाका नजिकका मित्रहरूको कुरो छ। तर मलाई के लाग्छ भने यो राजाको प्रभाव बढेको होइन, नेताहरूको प्रभाव घटेको हो।
ए
नेताहरूले गणतन्त्र आएपछि जे गर्नु पर्थ्यो त्यो गरेनन्, जे नगर्नु पर्थ्यो त्यो चाहिँ गरे क्या।
हजुर,
म चाहिँ गणतन्त्र आएपछि आम मान्छेले के सोचेका थिए भने अनि हिजोको जस्तै गन्दगी पोलिटिक्समा होस् भन्ने कुरो त ठानेको थिएन। उनीहरूले के ठानेको थिए, देशमा सुधार होस्, आर्थिक सुधार होस्, राजनीतिक सुधार होस्, भ्रष्टाचार घटोस् अनि अथवा नियन्त्रण होस्, त्यति मात्रै नभएर गरिबी उन्मूलन होस्, अनि विदेशमा रोजगारीको निम्ति जानु नपरोस्, पढ्नैकै लागि पनि विदेश सार्नु नपरोस्, देशमा अनास्था नहोस्, यस्ता कुराहरू मान्छेले परिकल्पना गरेर गणतन्त्र अबले चाहिँ पक्कै पनि हाम्रो हित गर्छ भन्ने ठानेका थिए। नेताहरूको स्वार्थ यस्तो बढ्यो, जे गर्नु पर्थ्यो नेताहरूले त्यो ठाउँमा पुगेर यो 18 वर्षको दौरमा उनीहरूले ठ्याक्कै त्यसको उल्टो के गरे भने स्वार्थी बने, अनि भ्रष्टाचारलाई बढावा दिए, अनि भ्रष्टाचारका माला सबै नेताहरूको टाउकामा दर्जनौँ मालाहरू, अरबौँ अरबौँका माला लागेका छन्, त्यसको बारेमा उनीहरू कुनै प्रष्टीकरण दिँदैनन्, खोजबिन गर्दैनन्, उल्टै एकमाथि अर्को थपिन्छ, तितो मिठो कुरो गर्छन् अनि आपसमा झगडा गर्छन्, खानामा सबै एक ठाउँमा आउँछन्।
हजुर
अब करिब करिब 80-90 लाख देशको जनशक्ति बाहिर गएछ, अनि त्यो बाहिर जाने जनशक्ति पनि सन्तुष्ट छैन, किन आफ्नो देश छोडेर बाहिर गयो, अलिअलि केहीले पैसा त कमाए, तर दुःख र आफ्नो इज्जतलाई तल धानेर उनीहरू त्यहाँ पुगेका छन् र देशमै राम्रो अमन चैन भएको भए त हामीले विदेश आउनु पर्दैन थियो नि भन्ने पीडा उनीहरूको आक्रोश देशका नेताहरूमाथि खनिएकै छ, बढेको बढै छ।
हजुर,
त यस्तो स्थिति आएपछि यसको परिणाम के भयो भने यी नेताहरूले केही गरेनन्, अब विकल्प खोज्नुपर्छ भन्ने ट्युनिङ आउँदा अब विकल्पमा चाहिँ अहिलेसम्म देखिएको राजै छन् भन्ने मासमा अलिकति त्यो साइकोलोजी डेभलप भएको छ। हुन त यत्तिकै भरमा गणतन्त्र गइहाल्ने र राजतन्त्र आइहाल्ने कुरो चाहिँ होइन, तर जो राजाको हिजोको 63को प्रभावभन्दा 63को प्रभावलाई तपाईँले शून्य मान्नु हो भने कमसेकम अहिले 15-20% मास राजाप्रति आकर्षित हुन थालेको छ। चाहिँ त्यसमा पनि अब अस्ति स्वतःस्फूर्त रूपमा 25 गते राजा पोखराबाट काठमाडौँ आउँदा जुन स्वतःस्फूर्त मास हो, त्यो स्वतःस्फूर्त मास कमसेकम सोचेभन्दा धेरै आयो। अब पहिले पहिले राजा आउँदा 2000-2500 मान्छेहरू त अलि पहिलेदेखि हुन थालेका थिए भने यहाँ त्यो सङ्ख्या धेरै 4-5 गुणा नै बढेर अगाडि आयो र यसले राजावादीलाई एउटा हौसला त दिएकै छ। अब नेताहरूलाई पनि भित्र भित्र मनमा आक्रोश अनि अब त्यसलाई प्रतिकार गर्नुपर्छ भन्ने एउटा अठोटमा उनीहरू अगाडि आएका छन्। त उनले के कुरो बुझेनन् भने राजाले त्यो 6 गतेको वक्तव्यमा जे कुरो भने म चाहिँ त्यसमा दुई तिनवटा राजाले देशको समस्त यो 18 वर्षको मूल्याङ्कनमा त्यो चर्किँदै गएको विषयमा सबभन्दा भावुकताका साथ उठाए विदेश पलायनलाई।
हो
किन मानिसहरू अत्यधिक पीडाका साथ देश छोडेर बाहिर गए। अब गणतन्त्र भने त नागरिकलाई बाहिर पठाउने होइन नि, बाहिरका नागरिकलाई भित्र ल्याउने हो।
हो, ल्याउने हो।
त्यो कुरोलाई राजाले म चाहिँ बडो मिठो भाषामा राजाको डिप्लोमेटिक शैलीमा त्यो कुरो गरे र भ्रष्टाचारको कुरो त्यत्तिकै तितो र सत्यको रूपमा मिठो भाषामा राजाले उठाए। अनि अब त यी सबै कुरोको खण्डन त यी नेताहरू गर्दैनन्। उनीहरू के कुरो गर्छन्, राजा सलबलाउन थाले भन्ने राजालाई धम्काउने खालका भाषा चाहिँ उनीहरू प्रयोग गर्छन्। त किन यस्तो भयो? यसको कारण राजा हुन् कि यो अहिलेको सेन्टिमेन्ट राजाको पक्षमा उठ्ने कारण राजा हुन् कि दलका नेताहरू हुन्? त्यो कुरो उनीहरू छुट्याउँदैनन्। उनले के भन्नुपर्थ्यो, राजाको वक्तव्यमा जे कुरो उठिएको छ त्यसको खण्डन गर्नुपर्थ्यो अथवा त्यस्तो अब हुँदैन भन्नुपर्थ्यो। किन विदेश पलायनलाई रोक्छौँ, देशभित्र रोजगारी ल्याउँछौँ, गरिबीलाई हटाउँछौँ, भ्रष्टाचारलाई नियन्त्रण गर्छौँ, अमन चयन कायम गर्छौँ, शासनमा स्थिरता ल्याउँछौँ त उनीहरू भन्दैनन्। भन्छन् के भने यो कुरो उठाएर म चाहिँ फेरि फर्किन खोज्यो भने फर्किन खोज्नु त मान्छेको स्वभावको कुरो भयो। म चाहिँ अब हिजो गणतन्त्र नआउँदा पनि गणतन्त्र ल्याउँछौँ भन्ने उनीहरू, अनि गणतन्त्रले राम्रो काम गरेन भन्न पाइँदैन भन्नेमा चाहिँ अहिलेको अर्थले त राजाको मुख त बन्द हुँदैन, त्यो कुरो उनले बुझेनन्। त यस्तो अवस्थामा मलाई के लाग्छ भने यो अहिलेको जुन गतिविधि आएको छ, जस्तो हिजो 63मा जति गणतन्त्र ल्याउनको लागि अहिले के केले भन्न लागेका छन्, गणतन्त्र ल्याउनको लागि यता गणतन्त्रवादी नेताहरू जति लागे, त्यसमा पनि प्रचण्ड गणतन्त्रवादी थिए, अरू पनि बिस्तारै गणतन्त्रवादी बने र जति उनीहरू लागे त्योभन्दा बेसी त शासनमा बस्ने नै गल्ती गरे। शासनमा बस्ने हिजो राजाले त्यतिखेर वार्ता गरेको भए मलाई त अहिले पनि लाग्छ त्यो राजाले पहिलो कुरो त आफूले शासनै लिनु हुँदैन थियो, लिइहालेपछि वार्ता गर्नुपर्छ।
राजालाई मन्त्री हुने, प्रधानमन्त्री हुने जो छ।
त्यो हुने हुँदैन थियो।
हो हो
किन राजा राजाको ठाउँमा बस्ने अनि प्रधानमन्त्रीहरूले सरकारको तर्फबाट माओवादीसँग वार्ता गर्नु पर्थ्यो।
हो हो।
म चाहिँ अथवा राजाले शासन हातमा लिएर एकछिन भनौँ, लिएपछिको पहिलो मुख्य एजेन्डा भनेकै माओवादीसँग वार्ता हो। किन राजाले शासन लिने त सामान्य कुरो त भएन, असामान्य कुरो भएपछि त असामान्य काम गर्नु पर्थ्यो र माओवादीसँग वार्ता गर्नु पर्थ्यो र सोलुसन खोज्नु पर्थ्यो। किन
माओवादीले पनि यो अध्यक्ष पुष्पकमल दाहालले पनि त वार्ताको लागि त आह्वान गरेका थिए होइन?
होइन त्यो त उनले त प्रचण्ड र बाबुराम दुइटैको तर्क आएको थियो, हामी नोकरसँग होइन मालिकसँगै कुरो गर्छौँ भने, उहाँ चाहिँ मन्त्रीहरूसँग होइन म राजासँग कुरो गर्छौँ भनेको थियो र वातावरण पनि केही मिल्दै थियो।
कुरा गर्छौँ।
पछि गएर राजाले टेकओभर गरिसकेपछि वार्ताको राजाको मुड बिग्रियो।
हो।
राजाका वरिपरिका भारदारहरूले राजालाई के सल्लाह दिए भने अब माओवादीको शक्ति घट्दै गयो, अब त्यस कारण माओवादीसँग वार्ता गरेर केही फाइदा छैन, निचोरेरै ठिक गर्न सकिन्छ भन्ने अर्थ लगाएर त्यो माघ 19 गतेको वक्तव्य नै अन्त दललाई पनि माओवादीलाई पनि गाली गलौज गर्ने शैलीमा आयो। त्यहाँभन्दा पछाडि पनि बिस्तारो बढ्दै बढ्दै गएर वार्ता नगर्ने कुरोमा गयो। अब वार्ता नगर्ने भएपछि त कि त शासन आफ्नो हातमा नलिएर काङ्ग्रेसलाई नै शासन दिएर काङ्ग्रेस मार्फतै चाहिँ इन्डियासँग कुरो गरेर माओवादीलाई टुङ्ग्याउनु पर्थ्यो अथवा निचोर्नु पर्ने कुरोमा गएको भए पनि एउटा कुरो हुन्थ्यो। मलाई के लाग्दैन भने त्यतिखेर इन्डियाले गिरिजाकै सरकारलाई अपदस्थ गरेर माओवादीलाई अगाडि लिएर आउन दिल्लीलाई सजिलो हुँदैन थियो। किन दिल्लीमा पनि पार्टीको दलीय सरकार थियो, त्यो दलीय सरकारमा त्यहाँ काङ्ग्रेसकै शासन थियो। अब इन्डियाको काङ्ग्रेस, नेपालको काङ्ग्रेस, काङ्ग्रेसले काङ्ग्रेसलाई सिद्ध्याउने भएर माओवादी ल्याउन उहाँ चाहिँ त्यहाँको जनमतले त्यति सजिलो बनाउँदैन थियो इन्डियनहरूलाई। उहाँ चाहिँ अब राजाले शासन लिएपछि त उसलाई सजिलो भयो इन्डियनलाई। अब होइन राजाको शासन उल्टाउनुपर्छ, बरु माओवादी भए पनि पोलिटिकली आउँछ, इलेक्सन लड्छ भने त्यो पनि हुन्छ भन्ने कुरोमा उनीहरू पुगे। उहाँ चाहिँ त्यो यो वातावरण बनेको त के हो भने सत्तासीनहरूकै कमीले हो। अब त्यो सत्तासीनको कमीले हिजो त्यस्तो भयो, सत्तासीनकै कमीले मा चाहिँ सत्ता छोड्नुपर्ने स्थिति आयो भने अहिले पनि के म के देख्छु भने अब यो 18 वर्ष उनले सुधारका काम गरेनन् अनि जनता बिच्क्याउने काम र जनतालाई वितृष्णा हुने काम नै अगाडि बढे। त्यो वितृष्णाको परिणाम अब राजाप्रतिको मास अलिकति आकर्षित हुन थालेको छ, पहिलेको तुलनामा बढ्न थालेको छ। अथवा फेरि देश चाहिँ सडकले निर्णय गर्ने ठाउँमा, जस्तो सडकले निर्णय मैले थाहा पाएँ 46 सालमा एकचोटि सडकले निर्णय गर्यो, पञ्चायत भाग्यो। अब 63मा फेरि सडकले निर्णय गर्यो, चाहिँ गणतन्त्र राजतन्त्र भाग्यो, गणतन्त्र आयो।
अब फेरि सडकले निर्णय गर्यो भने अब चाहिँ यो सिस्टम भाग्नुपर्ने र अर्को सिस्टम आउनुपर्ने हुन्छ। त यो सिस्टमबाट अर्को सिस्टम आउँदाखेरि सायद राजतन्त्रै फर्किन पनि सक्छ। यो भिडले गर्ने निर्णय, यी तिनटै भिडले गर्ने निर्णयले राम्रो दिशा पक्रेका छैनन्।
हजुर,
किन 46मा 63मा भिडले निर्णय गर्यो र राजा हटायो, तर नेता सक्षम रहेनछन्। असक्षम नेताको हातमा शासन पुग्यो र युद्ध दशा ल्यायो। अब फेरि भिडले निर्णय गर्यो, अब फेरि आन्दोलन यो नेताहरूको दुर्मतिले फेरि नेता सडकले निर्णय गर्नुपर्ने स्थिति आउँछ, आन्दोलन उठ्छ। आन्दोलन उठेपछि त्यो भिडले गर्ने निर्णय कति अनुकूलको हुने हो? म चाहिँ भिडले एउटा निर्णय त गर्छ, अब फेरि त्यो यस्तै हुने हो कि 63को निर्णयले देशलाई गन्जागोल बनाए जस्तै अब आउने 81-82मा फेरि चाहिँ अर्को आन्दोलन भयो र त्यो निर्णयले पनि यस्तै स्थिति ल्याउँदैन भन्ने कुरो आएन। किन भिडले सधैँ सही निर्णय गर्दो रहेछ। जस्तो बङ्गलादेशमा भिडले निर्णय गर्यो, अहिले पनि त्यहाँ रसाकसी चर्किन थालेको छ। अफगानिस्तानमा पनि भिडले निर्णय गरेपछि अफगानिस्तान तहस नहस भएको छ चाहिँ, र अहिले पनि यहाँ त्यही स्थिति आएको छ। त्यस कारण मलाई लाग्छ अब राजाको पक्षमा आएर राजाले पनि गम्भीर भएर सोच्नुपर्ने स्थिति छ। किन यो देश चलाउनको जिम्मेवारी त सबैको, त्यसमा पनि अहिले मुख्य जिम्मेवारी हुनुपर्ने त दलले नै हो। त उनीहरूले गरेनन् भने अब के नसोचे हुन्छ, नेताहरूले दुत्कारेकै भरमा अथवा राजावादी लगायतको अहिलेको आक्रोश जुन जनताको छ, त्यहाँ राजावादी मात्रै छैन, आक्रोश त आम मान्छेको आक्रोश छ, राजावादीको पनि छ, अरूको पनि आक्रोश छ। राजावादीको आक्रोश सत्ताको लागि छ, अरू आम मान्छेको आक्रोश त आफ्नो जीविकाको लागि छ, आफ्नो सन्चो सुविस्ताको लागि छ, सुशासनको लागि छ, भ्रष्टाचारको विरोधमा विरोध गर्नको लागि उनीहरूको असन्तोष छ।
हो हो,
अब यी सबै असन्तोष जागेर अगाडि आयो भने मा चाहिँ यो भिडले एउटा निर्णय गर्छ, यथास्थिति बस्न दिँदैन। अब नेताहरूले त्यो कुरो बुझेका छैनन्। अब गणतन्त्र एउटा राम्रो विषय हो, अब त गणतन्त्र राम्रो भयो भनेर त्यसका सञ्चालकले नराम्रो काम गरे भने अनि त्यो त गुण त अवगुणमा बदलिन्छ। किन सिस्टमले मात्रै मान्छेलाई खान दिँदैन, सिस्टमलाई प्रयोग गर्दाखेरि राम्रो भयो भने मात्रै मान्छेले सिस्टम अङ्गीकार गर्ने हो। होइन भने म चाहिँ निरङ्कुश, काहीँ काहीँ निरङ्कुश शासनले पनि राम्रा काम गरेका छन्, काहीँ काहीँ डेमोक्रेट। हाम्रै देशमा गणतन्त्र आयो, जनता असन्तुष्ट छन्, सडकमा मान्छे निक्लिन थालेका छन्। मान्छे सिस्टम आफैले राम्रो काम गर्दो रहेछ, त्यसका सञ्चालकले त्यसलाई राम्रो काम गर्नुपर्ने हो। अब अहिले हेर्नुहोस् न, म चाहिँ राजा जाँदाखेरि 2-4 हजार मान्छेले जय जयकार गर्ने स्थिति आएछ, नेताहरू जाँदाखेरि फलाना चोर देश छोड भन्ने नारा लाग्न थालेको छ।
जहाँ गयो त्यहीँ देश छोडको नारा लाग्छ।
जहाँ गयो म चाहिँ अझ यसको अर्थ के हो भने गणतन्त्रका नेताहरू बदनाम भए। त यो बदनाममा उनीहरूले आफूलाई सुधार्न कोसिस गरेनन् भने ढिलो छिटो देशमा फेरि सडकले निर्णय गर्छ। त्यो सडकले निर्णय गर्दा यी नेताहरूको पक्षमा गर्दैन।
हजुर, जुन राजाको क्रेज 81 बढेपछि यो गणतन्त्रका जति पनि अहिले नेताहरू हुनुहुन्छ, प्रधानमन्त्री, अब सरकार नै पनि अब के भन्न थालेको छन् भनेदेखि उतिखेर त अब राजा त पोखराबाट टिकट काटेर आउने हो, झापाबाट टिकट काटेर आउने हो भनेर कुरा गर्थे। अब अहिले चाहिँ राजाको जुन वैधानिकता क्या के हो, कसरी आउँछन्? अब त्यो त अब चुनाव लडेर आउने होला, हामी त चुनाव लडेर यो गरेका छौँ भन्ने कुराहरू गर्छन्। र अनि अर्को कुरा जुन यो अस्ति 25 गते पछाडि विभिन्न अब 7 बजे पछाडि विभिन्न स्थानहरूमा 7-8 स्थानमा चाहिँ निषेधाज्ञाको जुन गरिएको छ, घोषणा गरिएको छ, त्यो चाहिँ के यो अब जुन राजाको क्रेज देखेर, राजाको जुन वाहवाही देखेर यो गणतन्त्रका नेताहरू जति पनि छन् उहाँहरू चाहिँ के डराएको हो, के भन्नुहुन्छ?
होइन, ठिकै भन्नुभयो। नेताहरू 25 गते पछाडि त्यो ट्युनिङमा हेर्नुहोस् न, 25 गते पहिले नेताहरू जुन भाषा राजा बनेपछि जस्तो दुत्कार थिए, अब बाबुरामले जेलै हाल्नुपर्छ भने, अब प्रचण्डको पनि त्यस्तै तिखो र तितो बोली थियो, अब ओलीका कुरा पनि झन् तिखा र टर्रा थिए।
हो, हो हो हो
अब 25 गते पछाडि सबैको ट्युनिङमा पोलिटिकल
हो हो, वैधानिकता कसरी आउने भन्ने खालको कुराहरू।
स्वरूप आउन थालेको छ। अब प्रचण्डले आफै के भन्यो भने 25 गते आएका पनि नेपाली जनता हुन् भन्यो।
हो।
पहिले नेपाली जनता होइन, ती राजावादी उहाँ चाहिँ पछाडि फर्काउने मनसाय भएका गलत मान्छे हुन् भनेर भन्थे, पश्चगामीहरू भन्थे।
पक्षगामीहरू भन्थे।
अब त्यो अहिले नभनेर उनले किन साँचो कुरो त के हो भने 63मा जुनसुकै कारण भए पनि सडकमा आएका त नेपाली नै थिए नि।
हो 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 हो
अहिले पनि कारण जेसुकै होस्, राजाको मोह कति हो, यता नेताहरूको दुर्मति कति हो, त सडकमा त मान्छे नेपाली नै आएका हुन्।
हो हो
यो उनीहरू स्वीकार्दै अगाडि आएछन्, अलिक नरम कुरो गर्दै आएछन्, तर पनि आफू सुध्रिने कुरो कोही गरेका छैन।
हो।
अब मलाई सुध्रिने कुरोमा दुईवटा कुरो लाग्छ। पहिलो कुरो त यी चारवटा पार्टीका वरिष्ठ नेताहरू जति गनाएका छन् यिनीहरूले सत्ता छोड्नुपर्छ। यदि यही सिस्टमलाई टिकाउने हो भने यिनीहरूले सत्ता छोड्ने र नयाँ नेताहरूलाई पार्टी बुझाउनु पर्ने एक, अनि नयाँ नेताहरूले संविधान संशोधन गरेर देशमा कम्तीमा पनि तिमी अहिले जस्तो अहिले भारततिरको ट्युनिङ पनि हिन्दू स्टेट ल्याउनुपर्छ, हिन्दू स्टेट आउनुपर्छ भन्ने खालको स्लोगान बढ्न थालेको छ। यी देशभित्र पनि त्यो कुरो आउन थालेको छ। अब धर्मनिरपेक्षता हटाउने यो सङ्घीयता त नेपाली जनताको टाउकोमा ठुलो बोझ भएको छ, आर्थिक बोझ भएको छ। वर्षमा 2 खरब चाहिँ अहिले प्रशासनिक खर्च जनताको ऋणबाट चलाउनु परेको छ। यस्तो अब हालतमा अनि संहितालाई अधिकार पनि दिएको छैन, संहिताले केही गर्न पनि सकेको छैन।
कार्यकर्ता पाल्ने मात्रै कुरो
अनि सम्मै कार्यकर्ता हजारौँ हजारौँजना सांसद 400-500 मन्त्रीहरू पाल्नु परेको छ। अनि यो स्थानीय निकाय पनि ठुलो बनाए, 753 स्थानीय निकायमा अब त्यहाँ सरदरमा एउटा निकायमा 8वटा वार्ड हुँदा पनि 10वटा वार्ड हुँदा पनि 7-8 हजार मान्छेमा त्यहाँ कार्यकर्तालाई पुरै तनखा दिएर राख्नु परेको छ। त्यसमा वार्ड सदस्यहरूको सङ्ख्या अझ ठुलो छ। चाहिँ यी सबैलाई राज्यले भनेपछि करिब करिब 70-80 हजार कार्यकर्तालाई राज्यले पैसा दिनुभएको छ, कर्मचारी बाहेक। चाहिँ यस्तो बोझिलो चिज राखेर देशको विकास जति आम्दानी छ त्योभन्दा ठुलो चाहिँ कर्मचारी खर्च अथवा यो प्रशासनिक खर्च अथवा यो स्थानीय निकायको खर्चमा छ। त यसलाई सानो बनाउनको लागि कुनै योजना उनीहरूसँग छैन। त्यो कारण ठुलो पुर्याएपछि भाग पुर्याउने हो। यता मधेसको सङ्ख्या बढाएर मधेसी कार्यकर्तालाई भर्ने, पहाडमा पुर्याएर पहाडी कार्यकर्तालाई पनि सबै कार्यकर्तालाई जागिर खुवाउने, अनि जनताबाट ऋण उठाएर जस्तो विदेशी ऋण बढिया छ त्यो त आफ्नै ठाउँमा छ, स्वदेशभित्रमा विदेशी ऋणले नपुगेर नेपाली जनताको ऋण काटेर प्रशासन चलाउनु परेको छ। त यो हालतमा यो संहिताको बारेमा पनि प्रश्न त पहिलेदेखि उठ्या हो, तर त्यो कार्यकर्ता पाल्ने लोभले उनले उठाएको थिएन। अब नहटाउने हो भने त त्यसभन्दा अर्को उपाय छैन। अहिले चाहिँ यो हिन्दू स्टेट र संहिता हटाउने अनि यो समानुपातिक सिद्धान्त त राम्रो, गणतन्त्र राम्रो भने जस्तै त दुरुपयोग त्यसरी यसो गरियो, सबै आफन्तहरूलाई आफ्ना भागभन्डा नपुगेकाहरूलाई अनि चुनाव हारेका चुनाव जित्न नसकेकाहरूलाई पुर्याउन समानुपातिक प्रयोग गरियो। अनि वरिष्ठतम वरिष्ठतम नेताहरूलाई लगेर संहितामा अगाडि लिएर आइयो, जबकि त्यो यो समानुपातिकबाट लिएर आइयो कि समानुपातिक भने त चुनाव लड्न नसक्ने तल्लो कम्युनिटीको मान्छेलाई उसको हकहित, त्यो समुदायको हकहित राष्ट्रिय स्तरमा आउन सकोस् भनेर ल्याउनको निम्ति समानुपातिक बनाइएको थियो, चाहिँ ल्याएको थियो।
संरक्षित गरेर लिएर आइएको कुराहरू।
तर त्यो ठिक उल्टो भयो। त यी सब कुरोमा सत्ता पक्षले अहिले सुधार गर्दैन भने र यो असन्तोष अब सामान्य निर्वाचन पद्धति हेरफेर गरेर मात्रै अब हामीले सफाइ पाउँछौँ भन्ने कुरो नेताले ठाने भने अब यो 84को चुनावभन्दा पहिले नै यिनीहरू बढारिने दिन आउँछ। अब बढारिसकेपछि चाहिँ अब त्यसको विकल्पमा एउटा देखिया राजा छन्। अब राजै आउनको लागि पनि मलाई के लाग्छ भने सडक धेरै नै तात्नुपर्छ। यो यतिको 25-30 हजार मास कहिले कहिले निक्लेका मासले सत्ता परिवर्तन हुँदैन। अनि फेरि अब यो राजावादी मास भनिनेले सिंहदरबारमा लगेर राजा राख्छ भने त्यसरी त सत्ता परिवर्तन हुँदैन।
अब दुर्गा प्रसाई के भन्नुहुन्छ भनेदेखि पुतली सडकबाट राजा र म सुरु खुरु खुरु गएर नारायणहिटीमा गएर त्यो कुर्सी राजगद्दीमा राखेर त्यहाँ चाहिँ सेनाले सलाम ठोकिदिएपछि कसले रोक्छ भनेर त्यस्तो खालको हल्का व्याख्या गर्नुहुन्छ।
त्यो होइन, त्यो त केटाकेटी कुरो भयो। न त्यसरी लगेर सेनाले, सेना कतिखेर आउँछ भने सडक अनकन्ट्रोल भयो, अस्तव्यस्तता भयो भने सेनाको काम त्यो सुरक्षा दिनको निम्ति आउने हो।
हो
त्यो स्थितिमा आइसकेपछि एउटा जस्तो 63मा अब पचासौँ हजार मास आज भोलि पर्सि लगातार मास अगाडि आउँदाखेरि विद्रोह अगाडि आएको थियो।
लगातार
त्यो त्यसै भुलुका गणतन्त्रवादी मास 150, 200, 2-4 हजारको मास देखा परेकै भरमा गणतन्त्र आएको त होइन नि। त्यति भएपछि अन्तिममा सेनाले साथ छोड्यो। बाह्य दबाब जति भए पनि सेनाले पनि राजालाई साथ छोडिदिएपछि गणतन्त्र आएको थियो। अब मलाई लाग्दैन अहिले पनि सेना साँच्चीकै सडक तात्यो भने सेना जनताको विरोधमा गोली पड्काउन जाँदैन। किन हिजो
सरकारलाई चाहिँ साथ दिएर बस्दैन भन्न खोज्नु भयो।
होइन त्यतिखेर ऊ मौन बस्छ। हेर्नुहोस्, मेरो विचारमा कि त मौन बस्छ कि त सत्तासीनहरूलाई गिरफ्तार गर्न पुग्छ। किन अब उसले जनतामा गोली पड्काउन, किन हिजो स्वयं परमाधिपति भनिएका 240 वर्षदेखिका नायक ठानिएका राजालाई त उनीहरूले साथ अन्तिममा गएर अब गोली जनताको विरोधमा गोली छोड्नुपर्ने स्थिति आएपछि हामी त्यसो गर्न सक्दैनौँ भन्यो, म चाहिँ गरेन, साथ दिएन, अनि गणतन्त्र घोषणा भयो भने अहिले पनि त्यही हो स्थिति। अहिले पनि सडक तात्यो भने सेना जनताको विरोधमा सडकको विरोधमा जान्छ जस्तो मलाई लाग्दैन। अब त्यो स्थिति आइसकेपछि त यी नेताहरू आफै बढारिन्छन् अनि संविधान संशोधन हुन्छ। यदि संविधान संशोधन भएन भने संविधान फालिन्छ, अर्को संविधान बन्छ। अनि अर्को संविधान बनेपछि
47को संविधानको कुरा गर्छन् यहाँ, त्यो चाहिँ ल्याउनु कति हो?
अनि त्यो आउनु उनीहरूले सडकै तात्नु पऱ्यो नि। त्यो सडक तातेर अन्तिममा सेनाले पनि त्यो संविधान समर्थन गर्ने स्थितिमा आएर अन्तर्राष्ट्रिय परिवेशले पनि त्यो संविधान स्वीकृति गर्ने लाइनमा आयो भने त्यो आउनु पनि सक्छ। तर सडकले निर्णय गर्नु, किन सडक साँच्चीकै तात्नुपर्छ। किन सबै जिल्लामा नभए पनि अधिकांश जिल्लाहरूमा ठुल्ठुला मासहरूमा चाहिँ त्यो साइडमा त्यसको पक्षमा देखा पर्नुपर्छ। अब त्यतिखेर मलाई चाहिँ सेनाले निर्णायक हुन्छ। अब सेनाले त्यतिखेर राजै ल्याउनुपर्छ भन्यो भने राजा पनि आउनु सक्ने भए। त्यस पछाडि कसरी राजा कसरी टिक्छन् के गर्छन् त्यो पछिल्लो फ्रेज भयो। अब होइन सेनाले त्यतिखेर अब राजा होइन राष्ट्रपति शासन बनाउनुपर्छ भन्यो भने त्यो पनि हुन सक्ने भयो। अनि सेनाले चेपेर देशको सबै भ्रष्टाचारलाई खुर्की पार्की गर्ने र देशमा विदेशमा गएका नेपालीहरूलाई देशमा फर्काउने नयाँ ट्युनिङ 2-4 वर्ष लाएर अब देशमा एउटा नयाँ सुशासनको सुरुवात दिएर अनि चुनाव गर्ने ठाउँमा जान सक्छ। अब कुन बाटो त्यतिखेर सेनाले लिन्छ अहिले नै ठ्याक्कै भन्न सकिँदैन।
अब जस्तो अहिले यहाँ सैनिक कुको कुरा पनि गरिएको थियो, त्यसलाई त्यो सम्भावना कस्तो देख्नुहुन्छ हजुरले?
अनि सैनिकको त्यसरी हुँदैन मलाई लाग्दैन। सैनिकको कस्तो बेला मैले अघि भने सडक तात्यो भने सैनिकको होइन सेनाले संरक्षण गर्छ। सडक तातेपछि त तोडफोड हुन्छ। अब
होइन, यस्तो कुरा जस्तो सेनाले लिएर निश्चित समयसम्म सेनाले लिने, त्यस पछाडि चुनाव गराएर
अनि त्यतिखेर हुनसक्छ। सडक तात्यो भने मैले भने अब यी नेताहरूले सुधार गरेनन्, कुबुद्धि आयो अनि जनता सडकमा मानिस आए, सडक आयो, तातिपछि त सेना अगाडि आउनुपर्ने हुन्छ। अनि सेनाले नै करप झ्याप पारेर अब नयाँ सिस्टममा जानेको निम्ति एउटा वातावरण बनाउनुपर्छ। अब सिभिलियन सरकार राख्छ कि मलाई धेरै लाग्छ यहाँको नेपाली सेना केही जर्ने लाएर प्रधानमन्त्री बन्लान् जस्तो त मलाई लाग्दैन। सिभिलियन सरकार बनाएर सिभिलियन सरकारलाई टिकाउने टाइपले अहिलेको देशको करप्सनलाई चाहिँ टिप्ने र आम सुधारमा जाने बाटोको निम्ति सेनाको ब्याक रहन सक्छ। त्यसलाई अर्को भाषामा सेनाकै कु भन्नुहोस् अथवा सेनाले देश बचाउने काम गर्यो भन्नुहोस्, दुइटै काम मध्येमा त्यसको नाम त मिठो नाम त सेनाले देश बचाउने काम गर्न सक्छ। अब अलिक गाली गलौजमा भन्दा सेनाले कु गर्यो भन्छन्, किन भ्रष्टाचारतिर लागेकाले कु गर्यो भन्छन्।
कु गर्यो भन्छन्।
अनि देश बचाउनु पर्थ्यो भन्ने सोच्ने राष्ट्रिय चिन्तन भएका मान्छेले सेनाले देश बचायो भन्छन्, त्यो ठाउँमा पुग्न सक्छ।
हो।
त्यस ठाउँमा सेनाको नजरमा त्यतिखेर राजा हिरो हुन् कि होइनन्, कि राजाको इम्प्रेसन त्यहाँभित्र के छ त्यो त मलाई अहिले पनि थाहा छैन। किन अब राजाका विगतका इतिहासमा चाहिँ पहिले पहिले हाम्रो मलाई लाग्छ मनमोहनजीको सरकार हुँदा क्याबिनेटले के गर्यो भने सबै सिपाहीहरूलाई पहिले पिउन सरहको स्ट्याटस थियो सबै आर्मीका सिपाहीहरूलाई, त्यतिखेर बैदार सरहको स्ट्याटस भनेर बिना पैसा स्ट्याटस चेन्ज गरिदिएको थियो सेनाको। अब त्यो भन्दाखेरि त पछि सेनामा कस्तो भयो भने एक दुई ठाउँमा राजा वीरेन्द्रले नि के छ तिमीहरूको हालचाल भनेर सोद्धा सेनाले के जवाफ दियो अरे भने सरकार अब मनमोहन बुढाले हामीलाई चाहिँ एक स्टेप बढाइदियो, हामीलाई त बैदार बनाइदियो, म चाहिँ मनमोहन बुढालाई जय जयकार छ भनेर सेनाले भने अरे।
चाहिँ त्यसरी इम्प्रेसन त्यस्तो पर्छ। म चाहिँ अब राजाप्रतिको इम्प्रेसनभन्दा मनमोहनजीको प्रतिको इम्प्रेसन सेनामा एकचोटि परेको थियो।
हो,
र अहिले पनि आम जनतामा मनमोहनजीले त्यो वृद्ध भत्ता दिए बापतमा त्यहाँभन्दा यता 5-6 चोटि वृद्ध भत्ता बढ्यो। 100 रुपियाँको वृद्ध भत्ता मनमोहनजीले बढाइदिएको अहिले 4000 कति पुग्यो। त्यसमा काङ्ग्रेसले नै धेरै वृद्ध भत्ता बढाएको छ, तर काङ्ग्रेसको नाम कसैले लिँदैन।
आउँदैन।
एमालेको पनि नाम होइन, मनमोहनकै नाम लिन्छन्।
हो।
चाहिँ किन उनी आफू पनि बुढो थिए। चाहिँ यस कारणले चाहिँ अब त्यो देशको पोजिटिभ पक्ष यसरी पर्छ। चाहिँ अब त्यो चाहिँ नेगेटिभ सेनामा पनि अब त्यो त्यस्तो पक्ष कति परेको छ राजाको त्यो पक्ष छ कि छैन? किन सेना अहिले पनि 18 वर्ष भन्दा पहिलेका सेनाको सङ्ख्या पनि अहिले पनि सेनामा छ। चाहिँ हुन त अलि धेरै सङ्ख्या त बाहिर गइसक्यो होला, तैपनि सेनामा पुरानो प्रभावले राजालाई कति प्रिय ठान्छन्, कति चाहिँ होइन राजा भने चाहिँ हिजो पनि हामीलाई यस्तो गरौँ उस्तो गरौँ भन्ने खालका छन्। त्यो त सेनाको भित्री कुरो थाहा छैन। त्यस कारण सेनामा परेको प्रभावको आधारमा चाहिँ राजालाई ल्याउने अथवा राष्ट्रपति पद्धति ल्याउने त्यो आक्रोश बढेको बेलामा सेनाको त्यो भूमिका हुनसक्छ। त्यहाँ त्यो भूमिकामा अब के चिज आउँछ त्यो त्यतिखेर कुरो भयो। तर अब नेताहरूले सुधार गरेनन्, आमूल सुधार गरेनन् भने यी नेताहरू छिटै बढारिने सम्भावना चाहिँ बढ्दै आएको छ। तर अब अहिलेसम्मको उनीहरूको छाँटले अब संविधान सुधार गर्ने कुरो पनि गर्दैनन्, आफू सुध्रिने कुरो पनि गर्दैनन्, अनि संविधान सुधारमा के के गर्ने कसरी गर्ने भनेर अलिक ब्रोड सेन्समा बुझ्ने कुरो पनि गर्दैनन् र उनीहरू वरपर मुख सुँघेर थर्केर अगाडि बसेका छन्। म सुन्दैछु अहिले भारततिर पनि मुख सुँघ्न परराष्ट्र मन्त्रीलाई त्यहाँ पठाएका छन्। अब भारतको के ट्युनिङ आउने हो, अब यस्तै यस्तै कुरो गरेर यिनीहरू आफ्नै स्वविचारमा हामी टिक्छौँ र गणतन्त्र एकदम प्रिय छ, सैद्धान्तिक रूपले अन्तर्राष्ट्रिय रूपले भन्यो भने गणतन्त्र प्रिय चिज हो। त प्रयोग गर्ने नेताहरू गलत भएका हुनाले अहिलेसम्म गणतन्त्र बदनाम भएको छ, गणतन्त्र बदनाम नेताहरू बदनाम भएका छन्। यसैले स्थिति खतराको बाटोतिर अगाडि गएछ। नेताहरूले सुध्रिनन् भने ढिलो छिटोमा चाहिँ देशमा सडक तात्ने र विद्रोह अगाडि आउने, सत्ता फेरिने सम्भावना बढ्दो छ।
अब जस्तो राजाको पुनरागमन र राजालाई पुनर्स्थापना गर्ने कुराहरूमा के कुरा गर्छन् भनेदेखि अर्को दुईवटा तर्क पनि छ। जस्तो राजा र दलहरूबिच चाहिँ यो सम्झौता भएको कुराहरू होइन, सम्झौताले गएका हुन् राजा, जनताको नासो जनतालाई नै बुझाएर गएका हुन्, त्यो कारणले गरेर अहिले पनि यो सम्झौताले फर्किने कुरा। अनि अर्को कुरा चाहिँ अब अघि हजुरले भने जस्तो सडक तात्तिने अब कुरा, त्यो चाहिँ अब जस्तो ढुङ्गा हानेर गएको राज संस्थालाई चाहिँ अब गणतन्त्रलाई ढुङ्गा हालेर लहान्ने कुरा क्या, यो पनि गर्छन् क्या, यसलाई चाहिँ कस्तो देख्नुहुन्छ सम्भावना?
होइन, त्यसको लागि त सडकै तात्नु पऱ्यो, मान्छे तात्नु पऱ्यो नि। किन अहिलेसम्म आक्रोश मन मनमा छ आम मान्छेमा, त्यो आक्रोश सडकमा व्यक्त भइसकेका छैन। मान्छेमा आक्रोश म के देख्छु भने पार्टी कार्यकर्तामै नै आफ्नै नेताहरूप्रतिको आक्रोश छ, बोल्न सक्दैनन्, अनि बोलेपछि पद पाइँदैन, छुट्टी पाइँदैन, आफ्नो भूमिका हुँदैन भन्ने अनेकौँ डरले उनीहरू बोल्दैनन्। त असन्तुष्ट पार्टी कार्यकर्ताकै बिचमा छ, आम मान्छेको बिचमा पनि त्यो छ। अब यस्तो स्थितिमा अब ढुङ्गै हान्नको लागि पनि चारजना मान्छे आएर ढुङ्गा खाएर समाचार सुनिदिइहाल्छ नि, लाखौँ मान्छे चाहिए।
त्यो त भएन।
लाखौँ मान्छेको त्यो आक्रोश आउने सम्भावना छ, आइहालेको छैन।
अब जस्तो अहिले नेताहरूको विरुद्धमा नाराबाजी हुन थालेको छ, जहाँ जहाँ गयो नेतृत्वको विरुद्धमा चाहिँ नारा लाग्न थालेको छ होइन, त्यसले देखेर सम्भावना त देखिन्छ नि होइन?
होइन, छ सम्भावना, आक्रोशको सम्भावना छ। त मैले भने नि त्यो आक्रोशले आउने विद्रोहको पछाडिको नेता को हुने हो त्यो टुङ्गो छैन।
हो
म अहिले राजै नेता हुन्छन् भनेर किटान चाहिँ गर्दिनँ, हुँदैन भन्न पनि सकिँदैन।
हो
त्यो किन त्यो मास अगाडि आएपछि त्यो सेन्टिमेन्टमा अब राजाको नाम आउने हो कि राष्ट्रपति शासनको नाम आउने हो, सेनाले कसलाई भन्ने हो, त्यो त आफ्नो ठाउँमा छ।
हो,
तर अब आक्रोश चाहिँ के छ भने भुतभुताउँदो खरानीभित्रको धुवाँ धुमलिए चाहिँ फुसफुस आगो लागेको छ।
भुसमा आगो लागेको छ।
नेताहरूले त्यसको महत्त्व बुझेका छैनन्। अहिले पनि अब के ठान्छन् भने सजिलो त छैन नि, अब राजा आउँदा एकचोटि 20-25 हजार 30 हजार मान्छे आए भन्ने बित्तिकै फेरि मान्छे त आइरहेका छैनन्, सडक त तातेको छैन।
आइराख्दैन। हो।
तर सडक तात्ने भुतभुते चाहिँ छ, तातिहालेको छैन।
अनि नेताहरू चाहिँ अब यत्तिकै हामी ललकारेर अब हामी पनि जुलुस निकाल्छौँ भने अब नेताहरूले जुलुस निकाले भने चाहिँ मलाई लाग्छ अब यिनीहरूको काल चाहिँ आयो।
ए
किन सत्तासीनले जुलुस निकालेपछि अहिलेसम्म जुलुस निकाल्ने सत्तासीनहरू टिकेका छैनन्।
कसको विरुद्ध जुलुस निकाल्ने होइन फेरि?
उनीहरूले त जनताको विरोधमा निकाल्नु पर्यो, अर्को त उपाय छैन।
अब
किन अब नागरिक राजाको नाममा जुलुस निकालेर त सत्तासीनले कुनै अर्थै हुँदैन।
अर्थै हुँदैन।
म चाहिँ अब भनौँ न, हिजो 63 भन्दा पहिले राजाले पनि आफू देशको 7-8 ठाउँमा भ्रमण गर्ने नाममा जुलुसै निकाले हो नि। त्यो जुलुसले वार्तामा नगएर जुलुस निकालेर प्रत्याघात गर्ने नाममा त नानीटी छोड्नुपर्ने स्थिति आयो।
आयो।
म चाहिँ अब 46 सालमा पनि त्यही स्थिति आयो।
काठमाडौँमा आगो लगाइरहेछ, उनी रोल्पा रुकुमतिर गएर चाहिँ म छु म छु भनेर होइन त्यसरी।
उहाँ चाहिँ भनेर त्यो काम लागेन भने अहिले पनि सत्तासीनहरूले जुलुस निकाले भने त्यही गति हुन्छ। 63मा त्योभन्दा पहिले राजाले जुलुस निकालेर वार्ता नगर्दाखेरिको जुन परिणाम आउँछ, अहिले नेताहरूले पनि जुलुस निकाले भने त्यही परिणाम आउँछ।
हो हजुर।
यी जुलुस निकाल्ने नेता भाग्नुपर्ने स्थिति आउँछ अथवा सत्ता छोड्नुपर्ने स्थिति आउँछ, विद्रोह आउँछ। विद्रोहले पुरानो कुनै संविधान अङ्गीकार गर्ला, आएर नयाँ संविधान बनाउला मा चाहिँ अथवा राष्ट्रपतीय संविधानमा संशोधन गर्ला, के गर्छ त्यो त भनौँ। किन सडक तातिपछि निर्णय हुन्छ, सडक नताती निर्णय हुँदैन। अब राजै आउने कुरोको पनि ग्यारेन्टी त छैन त। राजै आउनको लागि भने 63भन्दा सानो समुदाय सडकमा नआइकन राजा आउँदैनन्।
अहिले यो जुन राजावादीहरूको एउटा झुन्ड जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी अनि जस्तो राप्रपा नेपाल र अर्का चाहिँ दुर्गा प्रसाई, अब यो तिनजना बिचमा चाहिँ जस कसले लिने त्यो जुन 25 गतेको जुन छ नि त्यो राजा समर्थित जनताहरू जो आएका थिए, अब यो चाहिँ हामीले गरेर आएको, मैले गरेर आएको भन्ने जुन कुराहरू छन्, अब अहिले नै चाहिँ जस लिनको लागि उनीहरू अब एक आपसमा चाहिँ गाँड कोराकार गर्न थालिसक्यो क्या। अब यसलाई कसरी हेर्नुहुन्छ? यी दुई राजा भन्दाखेरि चाहिँ के भन्थे भनेदेखि यी राजावादीहरू एउटाबाट दुईवटा मिलेर बस्नै सक्दैनन्, कुरा काट्न थालिहाल्छन् भन्ने जुन कुराहरू थियो त्यो त झन् अब यो जुन राजा पक्षको जुन छ नि त्योलाई मुद्दालाई चाहिँ कमजोर बनाउँदै गएको जस्तो देखिँदैन। त्यो पहिलो गाँसमै ढुङ्गा भन्छ नि।
अनि यो भएको चाहिँ के भयो भने मैले देखा यो जनताको आक्रोशभन्दा पनि सत्ताको मोह भन्ने कुरो धेरै देखियो क्या।
ए
म चाहिँ सत्तामा बस्ने पार्टीहरू पनि सत्ताकै लागि बसेका छन्, अनि विपक्षीहरू पनि कोही राजा हुने, कोही मन्त्री हुने, कोही प्रधानमन्त्री हुने, यो आशाका साथ उनीहरू अगाडि गएका छन्।
हो
आम सुधारमा जाने कुरो जस्तो राजावादीहरूले पनि लो राजाको शासन आयो भने के गर्छौँ त भन्दैन नि।
हो,
राजाको शासन आएपछि हामी जस्तो हिजो बहुदल आएपछि बहुदलले अब दलीय व्यवस्था लिएर आउँछ, दलीय कार्यक्रम बनाउँछ भन्ने कुरा जस्तै राजा आयो भने के गर्छौँ त उनीहरूको कुनै योजना छैन।
अब जे गर्छ राजाले गर्छ भन्नुको सट्टा जे त्यस पछाडि हामी गर्छौँ भन्ने कुरा भयो होइन।
अब म चाहिँ अब त्यो हामी यसो गर्छौँ र राजा आएपछि देशको राजतन्त्रको शासन यस्तो हुन्छ त उनीहरू बोल्दैनन्। अब नेताहरूमा चाहिँ अब त्यो कुरो सुन्नुभन्दा पनि नेताहरू पनि आफ्नै राज्य कायम गर्ने र भ्रष्टाचारै चलाउने कुरो उनीहरू गर्छन्।
मन्त्री भाग लाउन थाले।
म चाहिँ अब यो त्यो भएर मलाई के लाग्छ भने यो आन्दोलन आम देशको राजनीतिक विकृतिलाई उल्टाउने र स्वीकृति ल्याउने भन्दा पनि पदीय आन्दोलनमा आयो क्या। यता सडकबाट तात्ता पनि पदकै कुरो छ।
छ
किन अहिले भर्खरै दुर्गा प्रसाईले चाहिँ त्यसको अभिव्यक्ति दिइसके।
म गोठालो होइन, म त होइन।
म चाहिँ अब राजाको कुरो एउटा छ। अब भएकै के हो भने राजाले पद खोजेपछि नजिकै जानेले पनि पद खोज्ने भयो, सबै त पदको निम्ति लड्यो नि।
हो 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 त।
यो समाजमा विकृति छ, विकृतिको निम्ति लडौँ त कोही पनि भन्दैन। अनि त्यो विकृतिको लागि लडौँ नभनेपछि त सबै पदको लागि लड्ने भयो, पदको लागि लड्ने भएपछि त होस् कि म होस् भन्ने कुरो अगाडि जाने भयो। त्यही भएर यिनीहरूको यो युनिटीले मात्रै चाहिँ आन्दोलन हुँदैन। अब जनतै जागे भने त कसो के लाग्दैन म चाहिँ। तर अब राप्रपाका नेताहरूको छाँट हेर्दा यिनीहरू आन्दोलन गर्ने भन्दा पनि फेरि हिजो खाएर अगाडि ढाडिया थिए, अनि आफ्नो भाग खोसियो, फेरि भाग खोज्न हिँडेको जस्तो सङ्केत अहिलेका नेताहरूको देखिन्छ। म चाहिँ त्यसो नभएर साँच्चीकै परिवर्तनको लागि जाने हो भने पदको आकाङ्क्षा नराखी नगरिकन अब यहाँ यो विकृति भयो, डकुमेन्टरी आऊ न, यहाँ यो विकृति भयो, अनि यो विकृति हटाएर भोलि हामी यस्तो स्वीकृति लिएर आउँछौँ, यस्तो राम्रो काम लिएर आउँछौँ, के के लिएर आउँछौँ चाहिँ अब धर्म निरपेक्षता हटाउँछौँ, हिन्दू धर्मलाई लिएर आउँछौँ, त्यो त भावनाको कुरो भयो।
नगरिकन हो, यसलाई यसरी सुधारौँ। हो
अब गणतन्त्र हटाउँछौँ, ठिक छ, गणतन्त्र हटाएर के चाहिँ ल्याउँछौँ त?
हो।
म चाहिँ स्थानीयता ल्याउँछौँ, के ल्याउँछौँ, अनि हामी कृषिको विकास गर्छौँ, पर्यटनको विकास गर्छौँ, म चाहिँ भ्रष्टाचार नियन्त्रण गर्छौँ, गरिबी हटाउँछौँ। यी कार्यक्रमिक रूपमा त कसैको कुनै फोरुममा पनि छलफल चल्दैन, राजावादीको पनि चल्दैन, सत्तासीनहरूको पनि चल्दैन। सत्तासीनको पनि को प्रधानमन्त्री हुने त्यसैमा कम्पिटिसन छ, अनि आन्दोलनकारीहरूको पनि सत्ताको कसरी हात पार्ने त्यसैमा छ। आम जनताको चासोमा चाहिँ अभिव्यक्ति कसैको छैन। त्यसैले मलाई लाग्छ यसरी त आन्दोलन हुँदैन। साँच्चीकै देशको विकृति बढार्नको निम्ति आन्दोलन उठ्यो भने सायद मलाई लाग्छ यी सबै पुराना बढारिन्छन् कि नेता पनि बढारिने, राजा पनि चाहिँ पुराना राजा नआउने त्यो ठाउँ हुन्छ सक्छ।
ए
किन मान्छे वाक्क के भएको छ भने सबै टेस्टेड छन् कि, नेता पनि टेस्टेड, राजा पनि टेस्टेड, सबै टेस्टेड भएको ठाउँमा अनि कसैको पनि आकाङ्क्षा ऊ चाहिँ आयो भने होनार हुन्छ।
हो हो।
जस्तो हिजो एकताका बाबुरामप्रति मान्छेको आकर्षण थियो, त्यो आकर्षण एकैचोटि 100बाट झरेर अहिले 0मा पुग्यो, त्यो टिकेन।
हो, एकैछिनमा गनायो उनी पनि।
उहाँ चाहिँ त्यसपछि एकचोटि ओलीको आकाङ्क्षा निकै राम्रो देखिन्थ्यो प्रगति, अनि I love you भनेर त्यो ओली बा भन्ने जुन थियो त्यो स्वासुट्टै हरायो।
हो, ओली बा I love you सुद्धा भन्थे।
अब फलानु चोर मान्छे भन्न थालेपछि लाती हान्न थाले मान्छे।
अहिले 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 लात्ती हान्दै हिँड्छन् कार्यकर्ता, हेर्नुहोस् त।
अब यसरी जुन अस्थिरता थियो, अनि अब हिजै राजाले शासन लिएको बेलामा अब शासन यो समस्या हल गर्छन् भन्ने नाउँमा मान्छे अलिकति उत्साहित त थिए नि। अब पछि वार्ता गरेर हल गर्ने भन्दा पनि राजा शासनै बलियो बनाउने जाने भए, अब विदेशीको चलखेल बलियो भयो, राजाभन्दा विदेशी बलिया भए, हटाइदिए। चाहिँ अब अहिले पनि स्थिति त्यसै छ, एकचोटि जुलुस निक्लियो, अब गाँडको राकोट देखिन थालेको छ उहाँ चाहिँ आन्दोलनकारीकै पक्षमा।
थाल्यो, मैले गरेर मेरा मान्छे।
अब यही बिचमा मलाई लाग्छ काहीँ अब सत्तासीनहरूले जुलुस निकालुन्, अब त्यो जुलुस निकाल्यो भने यता नागरिक राजाको पक्ष बलियो हुन्छ। सत्तासीनले जुलुस निकाल्ने बित्तिकै किन मान्छेको आक्रोश चाहिँ कहाँ जान्छ भन्दा
अब सत्तासीन त अब लगभग लगभग यतापट्टि भनौँ न प्रचण्डले त घोषणा गरिसके, सत्तासीन नभए पनि प्रतिपक्ष होइन,
होइन त्यो जुलुस मैले देखेँ जुलुस सत्तासीनहरूले, सत्तासीन भनेको
विपक्ष गणतन्त्रवादी।
गणतन्त्रवादीहरूले जुलुस निकाले भने सुधारतिर नजाने जुलुसतिर जाने भए भने यिनीहरूको चाहिँ अन्त्यको नजिक आयो।
अनि
किन त्यसो हुने बित्तिकै प्रतिकार गर्ने शक्ति चाहिँ राजाको पक्षमा जान्छ।
हो
नागरिक राजा लगायतको मान्छेले एउटा आक्रोश सुरु गर्छन्, त्यो आक्रोश बढ्दै गएपछि किन जहिले पनि सेन्टिमेन्ट भनेको प्रतिपक्षमा जान्छ, सत्ता पक्षमा सेन्टिमेन्ट जाँदैन।
हो,
किन सत्ता पक्ष चाहिँ शासनमा बसेर खाएको छ भन्ने उसले जति बदमासी गरेको छ त्योभन्दा बेसी चर्चा हुन्छ, त्योभन्दा बेसी चर्चा भएपछि ऊ बदनाम हुन्छ र बदनाम भइराखेको छ। अब यस्तो हालतमा उनीहरू चाहिँ वार्तातिर गएपछि मलाई पनि 63मा भन्दा पहिले राजा वार्तामा गएको भए सायद यो गणतन्त्र यस्तो रूपमा आउन सक्दैन थियो र गणतन्त्रै नआउन पनि सक्थ्यो। अनि यो अहिलेको जस्तो विकृति अहिलेको बेलामा नआएर अलिक बेग्लै खालको विकृति आउँथ्यो होला, स्वीकृति पनि केही आउने सम्भावना हुन सक्थ्यो। किन सबै शक्ति एक ठाउँमा आउँदा अब कसैले खबरदारी गर्न सक्थ्यो होला, त्यो त भएन। अब अहिले पनि मलाई लाग्छ सत्तासीनहरूले सबैलाई समेट्ने कुरो गर्ने, संविधान सुधारका कुराहरू गर्ने, त्यसो गर्दा राजालाई पनि चाहिँ यो ठाउँमा ल्याउनुपर्छ भन्ने सद्बुद्धि आए अझ राम्रो हुने। त्यो सद्बुद्धि आएन भने पनि देशका विकृति हटाउनको लागि संविधान सुधार त गर्नु पर्यो। र एउटा विकृति संहिता छ, अर्को विकृति धर्मनिरपेक्षता छ, अर्को विकृति यो समानुपातिकको नाममा राखेको विकृति छ। यी विकृति मात्रै खुर्कियो भने पनि एउटा चाहिँ अब त केही हुन्छ कि भन्थे होला मान्छेहरूले, चाहिँ केही न आश बढ्न सक्थ्यो, त्यो पनि यिनीहरू गर्दैनन्।
जनतामा आश जाग्थ्यो।
यी सबै चाहिँ हाम्रा उसमा लागेका छन्, हाम्रा बाजीमा परेका चाहिँ जुन भन्छन्, र यसले गर्दा स्थिति सजिलो छैन। मलाई त देखा सत्तासीनले जुलुस निकाले भने उनीहरूको आयु सकिँदै आयो।
हजुर, अब अन्त्यमा हुनुहुन्छ, हजुरलाई हेरिरहनुभएका जति पनि दर्शकहरू हुनुहुन्छ, हजुरका फ्यान फलोवर्स जति पनि हुनुहुन्छ होइन, अब हजुर त पुराना राजनीतिज्ञ पनि होइन, उहाँ नाताले जनताहरूलाई होइन तपाईँको फ्यान फलोवरलाई के भन्न चाहनुहुन्छ?
अनि म अहिले पनि म दुईवटा कुरो गर्छु। एउटा नेताहरूलाई आफू सुध्र, संविधान सुधार, विकृतिलाई बढाऊ, अनि राम्रा मान्छेहरूको नेतृत्वमा देशलाई बुझाऊ र जो गनाएका छौ तिम्रो शासन छोड भनेर म तपाईँहरूसँग आग्रह गर्छु। यदि यो सिस्टमलाई अथवा अहिलेको परिवेशलाई अगाडि लाने हो भने अब त्यो काम गरेर होइन, प्रतिकारतिर जानुभयो भने तपाईँहरूको चाहिँ आयु छोटिन्छ, सडक तात्छ। सडक तातिसकेपछि सडकले के निर्णय ल्याउँछ? सडक तातिसकेपछि राजै आउन सक्ने सम्भावना पनि बढ्छ।
जे पनि हुनसक्छ।
म चाहिँ राजै आएपछिको त्यो परिवेशलाई कसरी धान्ने हो त्यो पनि राजा आएपछि राजा पक्षले सोच्नुपर्ने विषय हुनसक्छ। त्यस कारण यो गम्भीर स्थितिमा सडकले निर्णय गर्ने कुरो आयो भने मैले देखाएको छु, सडकले निर्णय जहिले पनि जोखिमपूर्ण निर्णय गर्दै आयो। सडकका निर्णयहरूले देशलाई त्यति अग्रगति दिइराखेका छैन। चाहे 46 सालमा बहुदल आयो, बहुदल आएर पनि नेताहरू बहुदलीय चरित्रमा जान सकेन, स्वार्थी बने। अनि राजाले माओवादीलाई उठाए, अनि माओवादीले विदेशी ताने, जसले 63 आयो। त्यो 63ले पनि दुर्गति लिएर आयो देशमा, गणतन्त्र आयो, गणतन्त्र जस्तो आएन। त यी सबै कुरोमा सबै नागरिक सजग हौँ, यो यथास्थितिलाई तोडौँ र राम्रो व्यवस्था ल्याउनको लागि आम मान्छेहरू सचेत भएर सडकमा आउनुभन्दा अर्को विकल्प छैन। त्यही कारण सडक तताउने काममा लाग्नुहोस् र त्यसलाई सुधार्ने काममा सबैको चासो र सबैको चिन्ता लगाउनुहोस्। तब मात्रै आम नेपाली नेपालका र नेपालका आम नेपालीले आफ्नो देशलाई बनाउने ठाउँमा अभिभारा पुरा हुन सक्छ र त्यो अभिभारामा हामी सचेत बनौँ। त्यही आग्रह म आम नेपाली जनतालाई गर्न चाहन्छु।
हस्, समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मेरा केही आग्रह राख्ने मौका दिनुभयो। तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।